नमस्ते हजुर, अहिले म पोखरा महानगरपालिका वडा नम्बर 28 अन्तर्गत कालिका भन्ने ठाउँमा छु। यो पूर्व मेयर साहबको वडा। हेरौँ है त हजुर, यताबाट देखिने भ्यूहरू। यो हो वडा नम्बर 28 को वडा कार्यालय। यो हाम्रो यहाँको कालिका मन्दिर। यहाँबाट देखिने, एयरपोर्ट पनि देखिने रहेछ यहाँबाट। यो कालिका स्थानको पोखरी। मन्दिर जाने बाटो त रहन्छ कि यो रहेछ, अलि यस्तो यस्तो खालको रहेछ। कालिका मन्दिर। यहाँबाट पनि रहेछ चोर बाटो, यता भत्किएको बाटो नहिँड्नु, यता नभत्किएको बाटो हिँड्नु। यो पनि एउटा निकै सबैले मान्दै आएको मन्दिर हो। मन्दिरको साइडतिरको बाटोबाट पनि देखाउँछु म। यो हो वडा नम्बर 8। यता पनि ढलान भइसकेको छ बाटो त। कालिका थान, कालिका माईले रक्षा गरून् परमेश्वर, रक्षा गरून्। कालिका माई। सङ्गमर्म सम्पर्क। यो कालिका मन्दिर। हजुर, घन्टी बजाइदिउँ न। आइहालेपछि त कालिका माईले सबैको कल्याण गरून्। यता गणेश मन्दिर रहेछ, गणेशजीको। यहाँ फेरि ऐना रहेछ, ट्याक्क ऐना हेर्ने। कालिका थानको मन्दिर यहाँ बडा दसैँमा हुन्छ। कलकलि टनन्न रोपेको रहेछ। धार्मिक क्षेत्र अर्गाउँ मौला कालिका भगवती बा, अर्गाउँ मौला पो रहेछ त। अर्गाउँ मौला कालिका, अर्गाउँ मौला कालिका, नम्बर 28, माझ रङसरी। दान पेटीको रहेछ, अलिकति दान गरिदिनु पर्यो। 25 रुपियाँ। यो मन्दिरलाई दान। कालिका मन्दिर। अब निस्किएँ हजुर। यो पोखरा वडा नम्बर 28। अहिले तालको राम्रो संरक्षण भएको रहेछ। तालमा माछा पनि छोडेछ कि के हो?
कति राम्रो फुल फुलेको, ओहो। यो हो वडा नम्बर 28 को पृष्ठभूमि, रमाइलो ठाउँ। पारीको देखिएको चाहिँ मादी गाउँपालिका। ए, गयो, गयो। यो थापे हुन्छ नि।
होइन, त्यो दुईटा मात्रै हो।
ए, दुईटा मात्रै हो?